आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी। कृषि क्षेत्रसँग सम्बन्धित विभिन्न विषयमा जानकारी दिने क्रममा यति बेला म नुवाकोट शीत भण्डार प्राइभेट लिमिटेडमा आइपुगेको छु। आजको यस कार्यक्रममा हामी तपाईँलाई विशेष गरेर आलु र गेडागुडी, विशेष गरेर चना केराउलाई कसरी भण्डारण गरिन्छ भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ र यसका लागि मसँग आजको अतिथि हुनुहुन्छ यस नुवाकोट शीत भण्डार प्राइभेट लिमिटेडका सेयर सदस्य शम्भु कुमार लामा। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद। हजुर
यो नुवाकोट शीत भण्डारको सोच, यसको कन्सेप्ट चाहिँ नि कसरी जन्मिएछ यो ठाउँमा? तपाईँको अलिकति बढी भूमिका पनि छ भन्नुभयो, तपाईँ काठमाडौँ बस्नुहुन्थ्यो होइन, आफ्नै गाउँठाउँमा फर्किएर चाहिँ यहीँका स्थानीय किसानहरूलाई चाहिँ यहीँको चिजहरूलाई हामीले भण्डारण गरेर देशका विभिन्न ठाउँहरूमा यहाँको स्वाद चखाउनुपर्छ, यहाँका उत्पादनहरू विभिन्न ठाउँमा पठाउनुपर्छ भनेर यो भण्डारण एउटा चाहिँ तपाईँले स्थापना गर्नुभएको छ, तपाईँको टिम छ।
हजुर,
अलिकति यो कन्सेप्ट कसरी जन्मियो भन्ने विषयमा जानकारी गराइदिनु होला।
धन्यवाद। यो स्पेसली तपाईँको यो निलो आलु भन्ने गरिन्छ। यो निलो आलुको चाहिँ नेपालकै हब भनेर चिनिन्छ यो नुवाकोट जिल्ला। जति पनि यो बगर एरिया जुन बालुवा माटोहरू छ, पाङ्गो माटोहरू छ, यसमा चाहिँ अत्यधिक मात्रामा यो निलो आलु फल्छ। यो यहाँको जनताहरूलाई ले उत्पादन गर्छ, तर भण्डारण गर्ने ठाउँको ठुलै अभाव छ। त्यो भण्डारण गर्नको लागि यहाँबाट पनौतीसम्म लगिन्छ, पोखरासम्म लगिन्छ, काठमाडौँसम्म लगिन्छ र अति नै यहाँका जनताहरूलाई समस्या परेको हुनाले उत्पादन धेरै अत्यधिक हुने र भण्डारण नभएको कारणले गर्दाखेरि हामीले अब यो जिल्लामा केही गर्नुपर्छ, कृषकहरूलाई केही सेवा सुविधा दिनुपर्छ भनेर हामीले यो कन्सेप्ट ल्याएका हौँ। र हामीले सोही बमोजिम 2073 सालमा साथीभाइसँग छलफल गरिकन यहाँका किसानलाई कसरी सेवा सुविधा दिन सकिन्छ, उहाँहरूको कसरी उत्पादनहरूलाई भण्डारण गर्न सकिन्छ र बजारसम्म पुर्याउन सकिन्छ भन्ने हेतुले हामीले स्थापना गऱ्यौँ। र सोही बमोजिम हामीले 2073 सालमा कम्पनी दर्ता गरेर हामीले यो अभियानलाई अगाडि बढायौँ।
तपाईँले अलिकति ओपनिङमा पनि भन्नुभयो, हामीलाई जानकारी गराउनु भयो, तपाईँ काठमाडौँमा बस्नुहुन्थ्यो होइन, आफ्नै गाउँठाउँमा फर्किनुपर्छ, हामी जस्तो युवाले अब आफ्नै गाउँठाउँलाई बनाउनुपर्छ भन्ने उद्देश्य मेरो थियो र त्यही अनुसारलाई मैले चाहिँ पुरा पनि गरेँ भन्नुभयो यहाँले। अलिकति किन तपाईँ आफ्नो गाउँठाउँलाई माया त सबैलाई हुन्छ होइन, तर पनि अहिले धेरै मान्छेहरू गाउँबाट सहरको चाहिँ बसाइ सराई गर्ने एउटा क्रम चलिरहेको छ, तपाईँ सहर त्यागेर अहिले आफ्नै गाउँ फर्किनु भएको छ।
हेर्नुहोस्, जीवन भोगाइमा के हुन्छ भने मेरो सोचाइमा चाहिँ जति पनि मान्छे जन्म लिन्छ र उसले एउटा आफ्नो कर्म उ गर्नको लागि देश विदेश र सहरहरू ताक्ने गर्छ। मैले पनि 2050 सालमा नुवाकोट जिल्ला छाडेर काठमाडौँतिर लागेँ। केही पैसा कमाइयो होला, केही दुःख पाइयो होला, केही सुख पाइयो होला, सुखको क्षणहरू पनि मैले उ गरेँ होला। तर मैले के गर्ने त, जीवनमा एउटा समाजमा केही उदाहरणीय कामहरू गर्नुपर्छ, समाजसेवाका पनि कामहरू गर्नु जरुरी छ भन्ने मैले सोच राखेर यो कन्सेप्ट ल्याएको हुँ। र मैले साथीहरूसँग यही कुरा राखेँ र राख्दा आज करिब 5 देखि 6 हजार किसानहरूलाई हामीले सेवा सुविधा दिन सकेका छौँ। उहाँहरूको उत्पादनहरूलाई हामीले भण्डारण गर्ने जुन उद्देश्य साथ हामीले यसलाई सञ्चालन गऱ्यौँ र आज सम्पन्न गरेर एक सिजन चाहिँ अब हामीले भण्डारण गरेर निष्कासन यही कार्तिक मसान्तभित्र हामीले सम्पन्न गर्दैछौँ। त्यसकारण हामी सफलतापूर्वक यो कार्यक्रमलाई हामीले अगाडि बढाउँदैछौँ।
हुन्छ, अब हामी यहाँहरूको यो भण्डारण पनि हेर्छौँ, कुराकानी पनि उतै गर्छौँ, कुराकानी गर्दै यहाँका चिजहरू हेर्दै हेर्दै हामी अगाडि बढौँ। तपाईँ अगाडि बढ्नु होला, हामी त्यही अनुसारले अगाडि बढ्छौँ।
हस्, हामीले 10 करोड पुँजीबाट यसलाई चाहिँ सुरु गरेका हौँ र हामीले अब बनाउँदै जाने क्रममा यसको कन्स्ट्रक्सन फेजमा 10 करोड पुँजीबाट सुरु गरेर अहिले हामीले सम्पन्न हुँदाखेरि करिब करिब 30 करोडको माथि पुग्यो यसको।
हजुर हजुर हजुर। 10 करोड 50 लाख सरकारले यहाँहरूलाई अनुदान पनि दिन सफल भयो।
हजुर हजुर, हो। यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण उसबाट चाहिँ हामीलाई एउटा अनुदान प्राप्त भयो, कृषि अनुदान प्राप्त भयो। त्यो भनेको चाहिँ करिब करिब 10 करोड 50 लाख चाहिँ हामीले अनुदान पायौँ।
त्यसले चाहिँ के के कुराहरू के को लागि अनुदान परेको थियो खासमा?
अब यो चाहिँ कृषकहरूलाई दिने सेवा सुविधाको लागि यो शीत भण्डार निर्माण गर्नका लागि र सम्पन्न गरेर कसरी ती किसानहरूले चाहिँ सेवा सुविधा प्राप्त गर्नेछन् गर्नका लागि नै त्यो खास दिएको थियो।
अहिले यहाँनिर प्रत्यक्ष रूपमा कतिजनाले रोजगारी प्राप्त गरिरहनु भएको छ तपाईँको यो स्थानबाट?
अब अहिले तपाईँहरूले पनि देख्नु सक्नुहुन्छ, अब करिब करिब 30-35 जना चाहिँ हाम्रो वर्करहरूले काम गरिरहेका छन् र हाम्रो आफ्नो स्टाफ अफिसियल स्टाफ चाहिँ हाम्रो 12-13 हजार स्टाफहरू छन्।
हजुर हजुर।
अरू डेली बेसिसमा काम गर्ने वर्करहरू 30-35 जना छन् अहिले, त्यतिले रोजगारी पाइरहेका छन्।
अब हामी यो स्टोर रुम हेर्छौँ। स्टोर रुमभित्रको अलिकति माहौल कस्तो हुन्छ, अब अलिकति दर्शकहरूलाई यो विषय थाहा नहुन पनि सक्छ होइन।
हजुर हजुर
भण्डारण गरिएका चिजहरू चाहिँ अलिकति स्वास्थ्यका दृष्टिकोणले पनि निकै ठुलो भूमिका खेल्ने गर्छ। त्यसले स्वास्थ्यका मापदण्डहरू के कस्ता चाहिँ अवलम्बन गर्नुभएको छ, स्टोरिङ कसरी हुन्छ भन्ने विषयमा अलिकति दर्शकहरूलाई जानकारी गराइदिनु।
हो। अब हामीले यो खास गरी भन्यो भने एमोनिया ग्यासबाट चाहिँ हामीले यो चाहिँ अलिकति चिस्यान प्रोसेसिङमा एमोनिया ग्यास प्रयोग गर्छौँ।
हजुर
अब सुन्नमा आएअनुसार स्वास्थ्यमा त्यति ऊ छैन है। अब हामीले उत्पादन भएको कृषिजन्य सामानहरू जस्तो नुवाकोटमा प्राय आलु नै हो, त्यस पछाडि अरू गेडागुडीहरू सबै राख्छौँ हामीले, तपाईँ देख्न सक्नुहुन्छ। केराउ चनाहरू पनि हामीले स्टोरेज गर्छौँ, गेडागुडी सबै राख्छौँ। अर्को चाहिँ हामीले फलफुलहरू पनि राखेका थियौँ हामीले।
हजुर हजुर
अब स्पेसली यो ठाउँ भनेको चाहिँ उसको पनि ऊ स्याउको भण्डारण पनि गर्न सक्छौँ हामीले।
हजुर हजुर। अब यो स्टोर रुम चाहिँ कस्तो हुन्छ, यसमा चाहिँ के के कुराहरू प्रयोग भएका हुन्छन्, कसरी स्टोर हुन्छ भन्ने विषयमा अलिकति, जस्तो यो भित्ताको कुरा अलिकति हामीले गर्दै थियौँ सुरुमा होइन।
अब यस्तो छ यो कतिपय टेक्निकल कुराहरू चाहिँ अब यो कसरी के के मेटेरियलबाट बनेको छ भन्ने किसिमले कुराहरू गर्दाखेरि चाहिँ तपाईँको यो मानौँ यो वाल, यो पहिला तपाईँको एउटा ब्रिक वाल हुन्छ, त्यसमा प्लास्टर हुन्छ, प्लास्टर पछाडि जब तयार हुन्छ त्यसमा चाहिँ हामीले लाइक यो चाहिँ इनामेल जस्तो चाहिँ हामीले बिटुमिन युज गर्छौँ। बिटुमिन युज गरे पछाडि थर्मोकोल 2 इन्चको थर्मोकोल त्यसलाई फेरि टाँस्छौँ, फेरि दोस्रो लेयर बिटुमिन प्रयोग गर्छौँ, फेरि पनि 2 इन्चको राखेर करिब करिब यो 4 इन्चको थर्मोकोल राखे पछाडि अनि यो पाता राखिएको, जो नेपालमै पहिलोचोटि यस्तो खालको प्रविधि हामीले प्रयोग गरेका छौँ। अन्यत्र ठाउँमा चाहिँ त्यस्तो यो पाता हुँदैन, त्यसको ठाउँमा चाहिँ सामान्य प्लास्टर गरिएको हुन्छ।
अब अरू भण्डारणहरूभन्दा तपाईँहरू के कुराले चाहिँ फरक हुनुहुन्छ अलिकति? अब नयाँ नयाँ नेपालमै प्रयोग नभएका आधुनिक मेसिनहरू पनि तपाईँहरूले ल्याउनु भएको देखियो होइन।
हजुर हजुर।
अरूभन्दा यो कारणले चाहिँ हामी फरक छौँ है, हाम्रो भण्डारण कक्ष चाहिँ अथवा भण्डारण हाउस चाहिँ हाम्रो यो कारणले अलिकति डिफ्रेन्स छ भन्ने केही कुराहरू जानकारी गराइदिनुहुन्छ?
अब जस्तो तपाईँलाई मैले भनिहालेँ, एउटा भित्तामा राख्ने ऊ चाहिँ होइन चिस्यानको मात्रा यसले चाहिँ लाइट रिफ्लेक्ट गर्छ एउटा कुरा, अरू कुरा यसले छिट्टै चिस्यानको मात्रा चाहिँ त बढी चिसो दिन्छ यसले। त्यसले गर्दाखेरि पनि स्टोरेजमा हामीलाई धेरै कुराहरूको बचत हुन्छ। जस्तो तपाईँको बत्तीको कुराहरू भयो, लाइनको कुराहरू भयो, करेन्टको सप्लाईको कुराहरू कम लाग्छ, बत्ती बल्दा रिफ्लेक्ट बढी गर्छ, लाइटिङ बढी दिन्छ, धेरै कुराले यो टेक्नोलोजी प्रयोग गरेको एक। अर्को तपाईँ देख्न सक्नुहुन्छ यो तपाईँको कन्भेयर बेल्ट हो। यो चाहिँ हामीले एउटा चेम्बरमा एउटा राखेका छौँ। अनि यो तपाईँको सामान्यतया यो पनि एउटा लेटेस्ट टेक्नोलोजी हो। यसले चाहिँ हाम्रो 7औं 8औं तलासम्म चाहिँ यसले लिफ्ट गर्छ।
भनेपछि अन्डरग्राउन्डबाट सामानहरू यहाँ हालिन्छन्, यहाँबाट सातौँ तलासम्म जान्छ,
हो, यहाँ राखिन्छ, 7औं तलासम्म जान्छ, फेरि रिभर्स भएर सामान फेरि आउँछ पनि।
आउँछ पनि।
यो ब्रेकिङ सिस्टम माथि त्यसरी पनि त्यो पनि एउटा नयाँ प्रविधि हो। अर्को मैले हजुरलाई भने र देख्न सक्नुहुन्छ यो ग्रेडिङ मेसिन।
हजुर हजुर।
त्यो ग्रेडिङ मेसिन भनेको चाहिँ कस्तो हुन्छ भने त्यसमा चाहिँ म अहिले तपाईँलाई देखाउँछु, त्यो पनि नेपालमा पहिलो हो, पहिलोचोटि हामीले ल्याएको टेक्नोलोजी हो। त्यसले चाहिँ के गर्छ भने 4 किसिमको त्यसले चाहिँ आलु ग्रेडिङ गर्छ।
हजुर हजुर।
एउटा त्यसले साइनिङ निकाल्ने काम गर्छ र कुन कुन ग्रेड, एउटा बिउ स्पेसल बिउ निकाल्छ, अर्को फेरि चिप्स निकाल्छ, अर्को एक्स्ट्रा लार्ज टाइपको चिप्स निकाल्छ। यस्तो त्यो पनि मेसिन हामीले ल्याएको छौँ। त्यो कुरा अरूमा छैन, हामीमा छ।
जस्तो अब यो यहाँ अहिले चना केराउहरूको यो बोराहरू हामीले देख्न सक्छौँ होइन त?
हजुर हजुर हजुर,
सबै त्यही नै होइन?
यही हो।
कति छन् यहाँ बोराहरू? सबै माथिदेखि तलसम्म गरियो भने कति समयसम्मका लागि पुग्ने भण्डारण छ तपाईँहरूसँग अहिले?
अब अहिले चाहिँ यस्तो छ, अब यो चना केराउ चाहिँ हामीले सालाखाला अहिले चाहिँ अब भनौँ 30-40 गाडी चाहिँ राखेका छौँ।
त्यो भनेको चाहिँ 21 टन इन्टु 30 गाडी करिब करिब अहिले फर्स्ट टाइम भएर हामी त्यसरी राखेका छौँ। यो केराउ चना स्टोरेज भइराखेको छ। अर्को चाहिँ अब आलु चाहिँ अब स्पेसल हामीले आलुकै लागि बनाएको स्टोरेज हो यो। अरू भनेको चाहिँ सहायक ऊ हो, त्यसले गर्दा चाहिँ हामीले प्रायोरिटी चाहिँ आलुले दिनुपर्छ, किनभने केराउ यहाँको लोकल उत्पादन होइन, तैपनि हामीले राखेका छौँ।
अब हामी माथिल्लो तलातिर लाग्छौँ, यताबाट हो माथि जाने।
हजुर। अनि अर्को कुरा भनेको चाहिँ के के कुराहरू चाहिँ फरक छ भने जस्तो यो 12 बाई 12 को पिलर हो, कुनै पनि नेपालमा यस्तो स्टोर छैन जसको 240वटा पिलरबाट बनेको यो
240वटा सबै एउटा बिल्डिङ।
पिलर जो ऱ्याफ्टबाट पिलर आउँछ नि तपाईँको, हो त्यो चाहिँ 240वटा पिलरबाट बनेको यो स्टोर हो जो नेपालमा देखि यो 240, यो गर्नुहोस् न यो यसरी 240वटा पिलर
हजुर, अन्डरग्राउन्डको कुरा गर्नुभयो, ए सबै गरेर यो जति पनि बिल्डिङ छ यो 240वटा पिल्लरबाट बनेको छ।
पिलरबाट बनेको छ।
गुड।
हजुर।
हजुर, अब हामी माथितिर जाउँ।
तला चाहिँ यो 8 तला छ होइन, अनि यसको अन्डरग्राउन्ड 1 तला छ, अन्डरग्राउन्ड देख्न सक्नुहुन्छ
हजुर हजुर हजुर, यो पर पनि देखाउँ दर्शकहरूलाई, यो सबै गेडागुडी नै होइन सर?
हो, गेडागुडी, चना, केरो र आलु। अनि
अनि यो माथिपट्टि चाहिँ यो काठहरू प्रयोग गर्नुभएको रहेछ होइन?
हो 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 हजुरले त्यो म हजुरलाई बताउँ, यो जनरली नेपालमा चाहिँ बाँसबाट बनाइएको हुन्छ।
हजुर हजुर हजुर।
त्यो भने चाहिँ के भने त्यो यो सर्ट टाइमको लागि मात्रै त्यो ऊ हुन्छ, यो त अलिकति लङ टाइम ड्युरेबल होस् भन्नको लागि, यो टिकोस् भन्नको लागि हामीले यो चिलाउनेको काठ प्रयोग गरेका छौँ। यो पनि अलिकता नयाँ प्रविधि हो यो।
चिलाउनेको काठ यो चाहिँ।
यो हजुर, यो चाहिँ अब समय समय धेरै चाँडो यसलाई उ गर्न पर्दैन, चेन्ज गर्नु पर्दैन, त्यो कारणले हामीले यसरी राखेको हो।
हजुर। अब हामी माथि जान्छौँ। दर्शकहरूका लागि यो हाम्रो एउटा नयाँ विषय पनि आज हामी दिइरहेका छौँ। यो तलपट्टि चाहिँ के छ सर?
यो पनि सेम हो तपाईँको, यो सबै त्यस्तै किसिमले, यो चाहिँ अन्डरग्राउन्ड हो होइन।
ए हजुर हजुर हजुर।
यसरी चाहिँ हामीले राखेको हुन्छ, सबै भित्ताहरूमा कुन कुन ऊहरू नम्बरिङहरू गरेका हुन्छौँ।
अब माथि जाउँ। चिसो हुने रहेछ यहाँ त ल।
प्याजै पनि राखेको छ है हामीले। अब यसरी चाहिँ हामीले यो 8औं तला हामी प्रवेश गर्छौँ। यो चाहिँ first floor, second floor, third floor, यसो गर्दै अहिले चाहिँ हाम्रो निकासीको टाइम अन्तिम टाइम भएको भएर करिब करिब स्टोरहरू चाहिँ खाली हुँदै गएको छ।
हजुर। यो स्टोरमा चाहिँ चिस्यान मात्रै गरिन्छ कि तातो पनि केही त्यस्तो?
होइन, त्यस्तो गर्दैन, चिस्यान मात्रै गर्छौँ हामी।
सबै चिस्यान मात्रै हो।
हजुर, अब हजुर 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 हो,
स्टोर गर्ने भनेपछि चिस्यान नै अलिकति बढी हुन्छ होइन?
किनभने यसलाई -2 डिग्रीसम्म ल्याउनु पर्ने हुन्छ।
हजुर हजुर।
यो सबै फ्लोर चाहिँ हामीले यसै गरी चाहिँ प्रयोग गर्दै गर्दै गएको छौँ।
यहाँनिर यहाँहरूले स्टोर गर्नुभएका वस्तुहरू विशेष गरेर गेडागुडी र आलुहरू चाहिँ कुन कुन ठाउँमा पठाउनुहुन्छ, कहाँ कहाँबाट कलेक्सन गर्नुहुन्छ?
यसको यस्तो हुन्छ, यसको निलो आलुको चाहिँ यो आलुको चाहिँ खपत क्षेत्र भनेको पश्चिम नेपाल हो। त्यो भनेको चाहिँ यताबाट गइसके पछाडि तपाईँको मुगलिनदेखिबाट यसको बजार सुरु हुन्छ।
ए हजुर हजुर। मुगलिनबाट उता
मुगलिनबाट उता, यो नारायणघाट साइड होइन कि मुगलिनबाट पश्चिमपट्टि। त्यो भनेको अब दमौली हुँदै पोखरा मेन बजार हो। त्यस पछाडि उता चाहिँ तपाईँको स्याङ्जादेखि लिएर माथि मनाङसम्म जान्छ। निलो आलु चाहिँ स्पेसल बिक्ने भनेको पोखरा हो, यसको बजारै पोखरा हो।
आलु अनि गेडागुडीहरू चाहिँ
अनि गेडागुडी भनेको चाहिँ अब यहाँबाट उसमा पनि जान्छ, तपाईँको भैरवसम्म जान्छ फेरि ब्याक भएर। अनि यता चाहिँ तपाईँको नवलपरासी, अब यो नुवाकोटै भइहाल्यो, रसुवा भयो, यता जान्छ।
यो नुवाकोटमा अहिले विशेष गरेर उत्पादन हुने चाहिँ आलु अलिकति बढी हो, त्यही भएर आलु यहाँहरूले अहिले स्टोरको कामहरू गरिरहनु भएको छ स्टोरेजको।
आलु नै हो। हजुर हजुर हजुर।
अगाडि धेरै चिसो आउने रहेछ होइन हावा, एकदमै चिसो आइरहेछ। यो हावा चाहिँ तलबाट आएको
यो चाहिँ हाम्रो जुन त्यो मिसिङको जुन कुलर युनिट चाहिँ यहाँ छ।
कुलर,
हजुर, यो चाहिँ दुईवटा चेम्बर छ, यो एउटामा 10वटा छ। यसको यो चिसोले चाहिँ तपाईँको यो आइस हुन्छ, आइस भएपछि यो फ्यानले फेरि कुलिङ तल ग्राउन्डमा पठाउनु पर्छ, ग्राउन्डसम्म पठाउनु पर्छ।
यो चाहिँ सबभन्दा माथिल्लो भाग होइन, अनि यहीँको हावा चाहिँ तल जान्छ, सबै तल सातौँ तलासम्म यहाँबाट जान्छ हावा।
माथिल्लो भाग यो टप हो, तल जान्छ। हजुर हो हो।
यो एउटा मेसिनको चाहिँ कति पर्छ सर? यसको मात्रै भन्ने यो
यसको होइन, यसको यो कम्प्लिट
सबै समग्रमा गरेर कति पर्छ?
करिब करिब 50 लाख।
50 लाख।
अब यो चाहिँ हाम्रो करिब करिब निकासी हुँदै गर्दाको अवस्था होइन। अब यहाँबाट चाहिँ खाली हुँदै गयो,
यहाँ भण्डारण गरिएका कुराहरू गइसके।
गइसके अब। अनि अर्को कुरा फरक के छ भने तपाईँको नेपालमै स्टोरहरू चाहिँ बन्ने क्रम जारी छ, पहिल्यैबाट बनिराखेको छ।
हजुर
अरूको भन्दा हाम्रो चाहिँ के छ भने यसको स्पेसल हाइट भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड हाइटमा राखेका छौँ। यो चाहिँ 8 फुट 2 इन्चमा राखेका छौँ, जो कि नेपालको जनरली 6 फुट हाइट हुन्छ यस्तो स्टोरमा।
हजुर हजुर
त्यसले गर्दा यसको यो बिल्डिङको कम्प्लिट हाइट भनेको चाहिँ 80 फुट छ। 80 फुट हाइटमा को माथि बसेर तपाईँको तल जमिनसम्म चाहिँ यसले चाहिँ चिसो फाल्नु पर्यो, त्यो सम्भव छ। र अहिले हाम्रो जुन किसिमको प्रडक्ट भयो अहिले हामीले बाहिर पठाएन स्टोरेज गरेर, त्यसमा कुनै कम्प्लेन छैन र पहिलो वर्ष नै हामी सफल वर्ष मनाउन सक्षम हुँदैछौँ।
हजुर हजुर। अब यहाँहरूले
अब यताबाट हामी दोस्रो एड उसमा जान्छौँ च्याम्बरमा। यो पहिलो भयो, एमा आयो। अब हामी बीमा प्रवेश गर्छौँ। यो चाहिँ यहाँबाट इन्ट्री हुन्छ। यसरी अब निकासी हुँदैछ। अब हाम्रो वर्करहरूले चाहिँ अब कामदारहरूले चाहिँ निकासी गर्दै हुनुहुन्छ। अब यो आलु यसरी स्टोरेज भएको आलु यो चाहिँ माघको अन्तिम फागुनको महिनाबाट चाहिँ स्टोरेज भएको थियो र यसरी फुल स्टोरेज भएको थियो। अब यो चाहिँ हाम्रो करिब करिब तपाईँले अलिकति अहिले इन्ट्रेस्ट राख्नु भएको थियो, यसको क्यापासिटी भनेको चाहिँ 6000 मेट्रिक टन, यानि कि 6000 मेट्रिक टन यानि कि 50देखि 60 किलो बोराको तपाईँको 1 लाख बोरा चाहिँ यसको क्यापेसिटी हो।
सबै गरेर।
त्यो चाहिँ यो पुरै कम्प्लिट भरिएको थियो र अहिले निकासीको अन्तिम महिना भएको भएर यसरी निकासी हुँदैछ। अब यसरी स्टोरेज पहिला स्टोरेज हुन्छ, यो माल के कस्तो थियो भनेर हामीले चेक गरेर पहिला इन्ट्री गरेका हुन्थ्यौँ र अहिले त्यस पछाडि के हुन्छ, अब यो लगेर तपाईँको एडमा राखिन्छ, एडमा तपाईँको त्यसलाई सुकाइन्छ, अनि त्यो अब त्यहाँ ड्रायरमा उ गरिन्छ, सुकाइन्छ, त्यस पछाडि त्यसलाई ग्रेडिङ गरिन्छ, त्यसमा भएको कुहिएको काटिएको निकालिन्छ। अनि त्यसमा कस्तो खालको आलु निकाल्ने हो त, जस्तो त्यसमा चिप्स आलु भन्ने हुन्छ, मिडियम भन्ने हुन्छ, बिउ भन्ने हुन्छ, कुन टाइपको निकाल्यो त्यो टाइपको फेरि छानेर अनि त्यस पछाडि मात्रै हामीले अनि बजार पठाउँछ। अब हामी यो चाहिँ कस्तो हुन्छ भने स्टोरले राख्ने भन्ने र तपाईँले के बुझ्न जरुरी छ भने हामीले चाहिँ व्यापारीहरूले यहाँ स्टोर गरेर ल्याउँछन्, हामीले उहाँहरूको भाडा लिने हो। जस्तो किसानलाई हामीले के गरेको छ भने अप टु 33%सम्म छुट दिएका छौँ। उदाहरणको लागि तपाईँको यो स्टोरमा 350 रुपियाँ पर ब्याग बोरा चार्ज लाग्थ्यो भने उहाँलाई हामीले 33% छुट दिएका छौँ। त्यस्तै गरी व्यापारीलाई जसले यस ल्याउँछ, कलेक्सन गरेर ल्याउँछ नि स्टोरेज गर्न, उहाँलाई हामीले 10% छुट दिएर हामीले गरेका छौँ। छुट पाउने कति त भन्नु होला भने सरदर 5 देखि 6 हजार किसानले चाहिँ त्यसरी छुट पाएका छन्, छुट पाएको अवस्था हो। यो भर्सकै नेपालमा पहिलो हुनसक्छ
अब तपाईँहरू अहिले धेरै कुरामा पहिलो हुने प्रयास गर्दै हुनुहुन्छ होइन। अब नेपाल कृषि प्रधान देश भन्ने गरिन्छ, तर पर्याप्त मात्रामा कृषि उत्पादनहरू उत्पादन नभएको कारणले गर्दा दोस्रो तेस्रो मुलुकबाट अहिले धेरै मात्रामा तरकारीहरू गेडागुडीहरू नेपाल भित्रिने गर्छन्। तपाईँहरू जस्तो व्यवसायीहरू यो क्षेत्रमा हुनुहुन्छ होइन, यसरी स्टोरेज गर्न सक्ने क्षमतावान व्यक्तिहरू, तपाईँहरू जस्तो लगानी गर्न सक्ने मानिसहरू पनि हाम्रो समाजमा हुनुहुन्छ। कृषिमा अलिकति उत्पादनलाई जोड गरेर उत्पादनलाई धेरैभन्दा धेरै बढाउन सकेर यसरी स्टोरेज गर्न सकियो भने अभावको बेलामा बाहिरबाट लिएर आउनुपर्ने जरुरी थिएन कि, अथवा यहीँ पनि धेरैभन्दा धेरै उत्पादन गरेर हामीले बाहिरको आयातलाई चाहिँ रोक्न सक्दैनौँ?
हो। तपाईँले जे कुरा उठाउनु भयो त्यो एकदम जगजाहेर छ। युवाहरूले, अहिलेका युवाहरू भनेको धेरै अगाडि हुनुहुन्छ, उहाँहरूले धेरै विज्ञता हासिल गरिसक्नु भएको छ, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्। उहाँहरू किन नफर्किने? म जस्तै एउटा सामान्य मान्छे जो काठमाडौँबाट 50 सालमा के गाउँबाट काठमाडौँ गएँ, मैले सङ्घर्ष गरेँ, त्यस पछाडि मैले दुई पैसा अलिकता केही आय आर्जन गरेर यो गाउँमा किन फर्किँदा भन्दा तपाईँले बुझ्नुभयो नि, केही गरौँ भनेर। अब त किन नगर्ने अरू युवाहरूले? आज मैले आलुको स्टोरेजको एउटा कोल्ड स्टोरको उ गरेँ, अब किन स्याउ नराख्ने चाइनाबाट ल्याएर? यति नजिक छ केरुङ, हो कि न? बजार यति सहिलो छ, किन नगर्ने? त्यस्तै
हाम्रै नेपालमै उत्पादन भएका स्याउहरूलाई पनि हामीले स्टोरेज गर्न सक्छौँ भने कुहिएर गइरहेछन् होइन।
सक्छ, हामीले कुहिएर गइरहेका छन्।
त्यही केरुङपारी चाहिँ स्याउ उत्पादन त्यति धेरै भइरहेको छ, किन नगर्ने? हुम्ला जुम्लाको स्याउ किन स्टोरेज नगर्ने? त्यसले गर्दाखेरि अब यो सबै कन्सेप्ट ल्याउनुपर्छ र त्यसकै उदाहरणस्वरूप हामी आएका हौँ, प्रयास मात्रै गरेका हौँ हामीले। तर अबका युवाहरूले यो जरुरी छ, बुझ्न जरुरी छ र फाइदा पनि छ। एउटा वर्करले अहिले तपाईँको सामान्यतया 800 1000 रुपियाँमा काम गरिरहेछ, मेरो वर्करले तपाईँको 2000सम्म पर डे कमाइरहेछ दिनको, यहीँ आफ्नै घरमा बसेर आफ्नै होइन आँटा रोटी खाएर त्यति कमाइरहेछन् भनेपछि किन नगर्ने होइन?
समाजमा बसेर।
अब आलु उत्पादन गर्नु तपाईँको एक बोरा आलु लगाउँदाखेरि 20, 30, 40 बोरासम्म आलु फल्छ। त्यो आलु यहीँ बिक्री हुन्छ, खेतमै बिक्री हुन्छ, व्यापारीले किन्छ अनि फेरि स्टोरेज गर्छ, त्यही आलु फेरि बजार लान्छ। हेर्नुहोस् त, छ धेरै अवस्थाहरू छ। पशुपालनमा त्यस्तै छ, कृषिको धेरै दायराहरू छ। सरकारले पनि के गरेको छ अहिले जति पनि यस्ता स्टोरेजहरू अथवा पशुपालनहरूको जुन क्षेत्रमा यति धेरै लगानी गरिराखेका छन् नि, यो सही सदुपयोग हुनुपर्छ र जरुरी छ। यो चाहिँ हामीले नै केही प्रयासहरू गर्ने हो वास्तवमा।
अब यो स्टोरेज गर्ने भनेको सिजनमा नभएका चिजलाई पनि हामीले अभाव हुन नदिउँ भनेर स्टोरेज गर्ने हो होइन?
हजुर हजुर
यहाँहरूको क्षमता त अघि नै भन्नुभयो लगभग 1 लाख बोरा यहाँ अट्न सक्छ होइन?
हजुर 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 हजुर।
अनि यो स्टोरेज चाहिँ कति दिनसम्म हुन्छ? जस्तो अब केही समय होला नि त्यसको समयावधि।
जस्तो भनौँ अब यो आलु हामीले चाहिँ फागुन महिनाको सुरुवातीमा राखेका हौँ। अब फागुन, चैत, वैशाख, जेठ, जेठको अन्तिमबाट फेरि निकासी सुरु हुन्छ। 76को राख्छौँ।
76को फागुनमा राख्नु भएको थियो।
अनि यो फागुन, चैत, वैशाख, जेठको अन्तिमबाट फेरि बजारले यसलाई उ गर्छ, हामी निकासी सुरु गर्छौँ। अनि त्यसबाट सुरुवाती चाहिँ जेठबाट हुन्छ र साउन जब बर्सातको हुन्छ उत्पादन कम हुन्छ, त्यसमा फेरि साउन भदौमा यसको ऊ हुन्छ र चरम कहाँ हुन्छ भने भदौको अन्तिम साताबाट आश्विनको सुरु हप्तादेखिबाट यसको चाहिँ चरम माग हुन्छ। अहिले यति धेरै माग छ पोखरामा, यसको पोखरा क्षेत्रमा, पश्चिम नेपालमा। र बिउ अहिले भर्खर पनि तपाईँको त्यो ऊहरू आयो, डिब्बाहरू आयो, त्यो जनकपुरसम्म जान्छ, डडेलधुरासम्म गएको छ यहाँको बिउ हो।
ग्रेडिङमा पनि हेऱ्यौँ हामीले।
त्यसले गर्दाखेरि के छ भने हामीले चाहिँ जति धेरै त्यसको ऊ गर्न सक्यौँ नि, अब पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, यो कृषि विशेषज्ञहरूले, जेठीहरूले जुन अनुसन्धानकर्ताहरूले यो सिफारिस गरेका बिउहरूबाट उत्पादन हुन्छ, त्यो उत्पादन चाहिँ प्रायः नुवाकोटमा बरु फर्स्ट आएको छ र बिउ बिजन चाहिँ यहाँबाट जाने गर्छ। खाने आलु पनि पश्चिम नेपालमै खपत हुने हो यहाँ।
अहिले यहाँहरूले कुन कुन जातको आलु चाहिँ स्टोर गरिरहनु भएको छ?
हामीले स्पेसली तपाईँको नेपालमा धेरै जातहरू उत्पादन हुन्छ, तर नुवाकोटमा चाहिँ उत्पादन हुने भनेको 3 जात उत्पादन हुन्छ। एउटा MS 42.3, एउटा कार्डिनल, अनि एउटा चाहिँ जनकदेव। यो आलु चाहिँ नुवाकोटमा विशेष गरी उत्पादन हुन्छ र त्यही आलु चाहिँ हामी स्टोरेज गर्छौँ। अरू भनेको चाहिँ नगण्य मात्रामा उत्पादन हुन्छ यहाँ, त्यसको खासै ऊ राख्दैन, त्यसले अर्थ राख्दैन।
यहाँहरूले अब चना केराउहरू पनि गेडागुडीहरू पनि स्टोरेज गर्नुहुन्छ होइन?
हजुर हजुर
तर अब नुवाकोटको खास बाली नभएको कारणले गर्दा त्यस्तो धेरै चाहिँ गर्नु भएको छैन कि बाहिरबाट ल्याएर पनि स्टोरेज गर्नुहुन्छ?
हो, हामीले गेडा हो, त्यो चाहिँ हामीले कस्तो हुन्छ भने तपाईँ इभन मकै, चना, केराउ यी सबै कुरा राख्न सक्छौँ। बोडी, मकै बोडी त तपाईँको यहीँ फल्ने हो नि त, त्यो पनि हामीले सुरुवाती त्यो चाहिँ हामीले के भने कृषकलाई कसरी एउटा उत्साहित बनाउने, के के सम्भव छ, के असम्भव छ, हामी त्यो कुरा देखाउन लागिरहेछौँ। त्यो हो, त्यसको लागि चाहिँ हामीले चना केराउ देखायौँ होइन। अब यहाँको मकै बोडीहरू पनि राख्न सक्छौँ हामीले, कोदोहरू पनि राख्न सक्छौँ, पछि धान मकै पनि राख्न सक्छौँ। हो, ती कुराहरू चाहिँ हामी परीक्षण गरिरहेछौँ। जस्तो मैले स्याउ पनि राखेर हेरिसकेँ, त्यो सफल छ होइन। अब हामी चाहिँ दोस्रो उसबाट चाहिँ फेरि हामी झर्दैछौँ। त्यसले गर्दाखेरि अब यो सबै कुरा सम्भव असम्भव भन्ने कुरा चाहिँ यो टेम्परेचरको हिसाबमा हुन्छ। अनि यो टेम्परेचर कुन जस्तो आलुलाई दिने टेम्परेचर तपाईँको स्याउलाई नमिल्न सक्छ।
टेम्परेचर कति हुन्छ साँच्चै भित्रको त्यो पनि भनिदिनुहोस्।
अब यो भित्रको चाहिँ कस्तो -2सम्म आउन सक्छ त्यो आलुको लागि, निलो आलुको लागि।
-2। सबै अरू केराउहरूको लागि?
अरू अब त्यो चाहिँ जस्तो केराउलाई त्यति जरुरी हुँदैन। अब त्यो सुकेरै बस्ने हो, गेडागुडी हो होइन, त्यसलाई के घुन केरा नलाग्ने हो त्यो भनेको चाहिँ।
केराउ त सुकेरै बस्ने हो होइन?
यसरी हामी चाहिँ फेरि अब अर्को चेम्बरबाट अर्को उसबाट निस्किँदैछौँ हामी। यो दुईवटा चेम्बरमा चाहिँ हाम्रो एउटा यो चाहिँ अलिकता सानो छ, जस्तो तपाईँलाई म देखाउँछु। यो चाहिँ स्टोरेज गरेका बोराहरू भयो है। अब जस्तो अब अहिले बाहिर जानलाई तयार भएको चाहिँ बिउहरू देखाउँछु है म तपाईँलाई। यो बिउहरू भयो, यो बिउहरू भयो, यो चाहिँ ग्रेडिङ गरेर राखिएको छ। यसलाई फोकस गर्नुहोस् त यसलाई। हो, यो चाहिँ अब बाहिर जानको लागि रेडी गरेर राखेको हो। यो चाहिँ अब मैले अहिले भने डडेलधुरादेखि लिएर जनकपुरसम्म गइरहेछ, यसको माग भइरहेछ। यसरी तयार गरेर जाली बोरामा राखिन्छ। यसको मतलब के भने
कसरी पठाउनुहुन्छ प्रति बोरा यहाँबाट?
अब यस्तो हो,
केजीको हिसाब हुन्छ कि बोराको हिसाब हुन्छ?
अब यो चाहिँ यो व्यापारीहरूले केजीमा नि पठाउँछ, जनरली बोरा को हिसाबमा पठाउँछ। अब हामीले चाहिँ के छ भने हामीले स्टोरमा भण्डारण मात्रै गरिदिएका हौँ, हामीले भाडा मात्रै खाएका हौँ। व्यापारीले चाहिँ अब कस्तो छ भने यो चाहिँ म के भन्छु भने सम्बन्धित निकायलाई उहाँले एउटा रेट कायम गरिदिनु पर्यो। सबैमा रेट कायम छ त आलुमा किन रेट कायम हुँदैन?
तपाईँहरूले मूल्य निर्धारण गर्नुहुन्न, यहाँ भण्डारण गरेको मात्रै पैसा लिनुहुन्छ।
हो, पैसा लिन्छौँ।
कति लिनुहुन्छ?
अब भण्डारण गरेको चाहिँ हामीले अब यो हामी बोराको 50 देखि 60 किलो ब्यागको बोराको हिसाबमा गर्छौँ। एक बोराको हामीले दुई चरण गरेका छौँ। जस्तो असार मसान्तसम्म निकाल्यो भने सुरुमा राखेर असार मसान्तसम्म निकाल्दाखेरि चाहिँ 270 रुपियाँ लिन्छौँ, त्यसमा 10% छुट गर्छौँ व्यापारीलाई।
कति कति समयको अवधिको? 270 भनेको प्रतिदिन कि सबै गरेर
अनि होइन, अप टु जस्तो तपाईँको माघ फागुनबाट राख्यो सुरुबाट, असार मसान्तमा म झिक्छु भन्यो भने 270 रुपियाँ, त्यसमा 10% छुट प्रति बोरा।
प्रति बोरा?
अब त्यसैलाई फेरि आश्विनमा अन्तिममा झिक्छु भन्यो भने त्यसको अलिकता मात्रै बढी चार्ज हुन्छ। र अन्तिम भनेको चाहिँ कार्तिक मसान्त हो। कार्तिक मसान्तमा चाहिँ हामीले लिने भनेको चाहिँ 300 चान्चुनमा चाहिँ तपाईँको कृषकलाई 33% छुट भयो बिउ आलुमा, तपाईँको खाने आलुमा यो तरकारी आलुमा चाहिँ 10%, व्यापारीको आलुलाई चाहिँ 10% छुट। यसरी चाहिँ हामीले भण्डारण शुल्क मात्रै लिने हो हामीले। त्यसले गर्दाखेरि रेट चाहिँ निर्धारण गर्न हामीले मिल्दैन सम्बन्धित।
अब हामीले सर्टकटमा के बुझ्नु पर्यो भने यहाँनिर कुनै ठाउँबाट अथवा नुवाकोट जिल्लाका विभिन्न ठाउँबाट व्यापारीहरूले आलुहरू चनाकेराहरू कलेक्सन गरेर यहाँ ल्याउनुहुन्छ, यहाँ ल्याएर भण्डारण गर्नुहुन्छ, अनि उहाँहरूले नै फेरि यसलाई चाहिँ बजार पुर्याउनुहुन्छ।
हजुर हजुर, हो हजुर, हो हो हजुर, घुमिरहेको हुन्छ।
त्यसरी चाहिँ यसको चरणहरू घुमिराखेको हुन्छ।
अब जस्तो अब अहिले भण्डारण कसरी हुन्छ भन्दा यसरी तपाईँले देख्न सक्नुहुन्छ। जस्तो अब यो चाहिँ सबै हाम्रो कम्प्युटरमा अपडेट हुन्छ। बी अब 80 भनेपछि यो यसको यो के भन्छ, यसको यो खटाल, अब के भन्छ खटाल पनि भन्छ यसलाई, एउटा च्याम्बर के भन्ने एउटा बक्स भएन, यसमै एउटा भयो।
हजुर हजुर हजुर
अब उहाँ त्यो कम्प्युटरमा हामीले इन गरेर त्यो कहाँ छ, जस्तो उदाहरणलाई तपाईँको एक बोरा आलु तपाईँले माघ फागुनमा राख्नु भएको छ, तर त्यो चाहिँ कसरी एक बोराकै यसरी त्यो चाङमा त पुग्दैन, तपाईँको आलु अब कता परायो हुन्छ नि, त्यो कुरा चाहिँ हामीले डाइरेक्टली त्यो कम्प्युटरमा चाहिँ क्लिक गर्दाखेरि चाहिँ त्यो सबै हामीले सिस्टममा राखेका छौँ।
हजुर हजुर।
त्यसरी चाहिँ हामीले फेरि उसलाई निकासी दिन सक्छौँ।
अब यसरी यो भण्डारण गर्ने सुविधा नुवाकोटमा विशेष गरेर विदुरमा यसरी बन्दाखेरि किसानहरू कतिको लाभान्वित हुनुहुन्छ? अब देशको एउटा आर्थिक विकासका लागि पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको देख्न सकिन्छ होइन? समग्रमा यसले देशको आर्थिक भूमिका, आर्थिक वृद्धिका लागि कस्तो भूमिका खेल्छ र स्थानीय किसानहरूका लागि कस्तो भूमिका खेलिरहेको छ अहिले?
धेरै नै राम्रो। तपाईँको कस्तो छ भने अब यसले चाहिँ यहाँ स्थानीयलाई चाहिँ एकदम आय, उनीहरूको आय आर्जनमा धेरै ठुलो असर राख्छ यसले। जस्तो भण्डारण नगर्दा तपाईँको यो सालको गए भनौँ न यो सिजनको आलु चाहिँ तपाईँको नुवाकोटमा 20 रुपियाँ किलोबाट सुरु भएको, आज तपाईँको 60-70 रुपियाँसम्म किलोमा गइरहेछ। तपाईँ नै भन्नुहोस्, 20 रुपियाँको आलु भण्डारण गर्दा उसको खर्च भनेको म्याक्सिमम् 300 रुपियाँ हुन्छ पर बोरामा, तर पर किलोमै तपाईँको 3 टाइम्स हानिसक्यो। हानेको हानेन? 20 रुपियाँको आलु 70 रुपियाँ गयो आज। अब तपाईँ नै भन्नुहोस् उहाँको आय कसरी चाहिँ ऊ भयो होइन? यस्तो खालको उनीहरूलाई चाहिँ अपर्च्युनिटीहरू एउटा सौभाग्य पनि उनीहरूको हो नि त वास्तवमा।
हजुर हजुर हजुर
र अनि नुवाकोटमा चाहिँ तपाईँको कृषि कोही डाटा अनुसार श्रीपाद सरकार जुन छ नि, निकाय छ नि, उहाँकै डाटामा पनि नुवाकोटमा चाहिँ लास्ट इयर चाहिँ 73,000 मेट्रिक टन आलु उत्पादन भयो।
हजुर हजुर
तर नेपालमा बनेको लेटेस्ट, मैले भने लेटेस्ट हाम्रो भनेर लेटेस्ट भनेन, तपाईँले देख्नु भएको छ यो लेटेस्ट टेक्नोलोजीहरू उ गरेर बनाइएको उसमा जब 6,000 मेट्रिक टन मात्रै आलु स्टोरेज हुन्छ।
हजुर हजुर
अब तपाईँ भन्नुहोस्, अर्को एउटा 6,000 मेट्रिक टन आलु उत्पादन भएको हुने पुरानो ऊ छ स्टोर, जम्मा दुईवटा स्टोर चलिरहेको छ अहिले।
हजुर
अब तपाईँ भन्नुहोस् अरू त्यति धेरै आलु अन्त कहाँ जान्छ त?
हजुर
73,000को उनीहरू डाटा अनुसारै 73,000 आलु उत्पादन भएको छ मेट्रिक टन, तर हामीसँग जब 12,000 मेट्रिक टन मात्रै आलु स्टोरेज हुन्छ नुवाकोटमा, अरू बाँकी त तपाईँको सबै बाह्य जिल्लामा जान्छ, हो कि न?
हजुर हजुर हजुर।
अझै धेरै यसले चाहिँ ऊहरू खोजिराखेको छ कि अवसरहरू। हामी यताबाट अर्को दोस्रो ढोकाबाट जाउँ।
एकछिन पज पज। यो चाहिँ तपाईँको आधुनिक ग्रेडिङ मेसिन।
हजुर, हो, यो चाहिँ यो ग्रेडिङ मेसिन चाहिँ तपाईँको भर्सक हामीले पहिलोचोटि नेपालमा भित्राएका हौँ। यसले चाहिँ तपाईँको देख्नु होला, यो जुन आरओले चाहिँ चार टाइपको ऊहरू देखाउँछ तपाईँको। अब त्यसमा तपाईँको आलु जब हामीले राख्छौँ, राखिसकेपछि त्यो रोलिङ भएर आउँछ, यसले हल्का त्यो धुलो र डस्टहरू चाहिँ निकालिदिन्छ, त्यसको आलु साइनिङ हुन्छ। यो फर्स्ट एउटा यो ऊ भयो। र अर्को भनेको जुन काटेको कुहिएको चाहिँ हामी यसरी बसेर यहाँबाट निकाल्छौँ, यसरी लेबरले वर्करले यसरी गर्छ। त्यस पछाडि चाहिँ अनि के हुन्छ, यो अलि अगाडि बढ्दै जान्छ। त्यस पछाडि यो चाहिँ अनि ग्रेडिङ उसमा जान्छ। ग्रेडिङमा गएपछि यसले चाहिँ बिउ आलु निकाल्छ, उत्पादन गर्छ बिउ आलु। ल तपाईँ देख्न सक्नुहुन्छ यहाँ म्यानुअल धेरै प्रयोग हुँदैन, बोराहरू ब्यागहरू यहीँ झुन्ड्याइन्छ, जब काँटा गर्न र उठाउन मात्रै मान्छे चाहिन्छ। र अर्को कुरा यसले भन्दा चाहिँ अलिकता ऊ दिन्छ, तपाईँको अलिकता चिप्स टाइपको आलु निकाल्छ, यसले आफै छान्छ। अब त्यस पछाडि एक्स्ट्रा लार्ज भनेको चाहिँ बल्ल यसमा झर्छ। तपाईँले भने टेक्नोलोजीहरू चाहिँ यसरी हामीले भित्राएका छौँ होइन।
कति कति मूल्यको हो सर यो?
यो सालाखाला करिब करिब हामीले यो 45 लाख हो।
यो मेसिन मात्रै, ग्रेडिङ मेसिन मात्रै 45 लाख।
हजुर, यसको चाहिँ सेट छ तपाईँको। यो 45 लाखमा चाहिँ यो र तपाईँको त्यो लिफ्ट जुन छ नि एउटै कम्पनी हो, कम्पनी हो।
ए लिफ्ट, हजुर, माथि जाने।
त्यो चाहिँ एउटै उसले गर्ने भएर हामीले 45 लाखको यो चाहिँ इन्डियाबाटै गयो।
सबै इन्डियाबाटै झिकाउनुहुन्छ?
यो चाहिँ बिल्कुल नयाँ नेपालमा।
तपाईँहरूको मात्रै छ अहिले नेपालमा?
हजुर, हामीसँग मात्रै छ यो।
अब हामी यो हावा माथि कसरी जान्छ अथवा चिस्यान चाहिँ स्टोर रुममा कसरी जान्छ, ग्यासहरू कहाँबाट फ्लो हुन्छ भन्ने विषयमा जानकारी लिन गइरहेका छौँ, होइन सर?
हुन्छ हुन्छ, त्यो चाहिँ हाम्रो मिसिन रुम छ उता। ल यसरी अघि तपाईँले जुन देख्नु भएको थियो जुन देख्नु भएको थियो माथि स्टोरेज भइरहेको त्यो आलु चाहिँ अब यसरी हामीले वर्कर लगाएर यसरी झारिन्छ। अब यो चाहिँ कस्तो छ भने एकदम चिसोमा बसेको हुन्छ अब माथि। अब यो यसरी चाहिँ एडमा ल्याएर उ गरिसकेपछि यो बिस्तारै राखियो।
त्यही स्टोरबाट यहाँ ल्याएर राखियो अहिले, होइन?
अब यसलाई बिस्तारै सुकाइन्छ। त्यस पछाडि फेरि यसलाई म्यानुअली यसलाई फेरि कुहिएको काटेको निकालेर अनि कुन टाइपको बनाउने कति छान्ने।
अझै छानिन्छ यहाँ,
यो ड्राई भइसकेपछि अहिले ड्राई नै भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ चिसो छ, यसले पानी छोड्दैछ।
तल पनि ड्राई गरेरै ल्याउनु भयो होला।
केही समयपछि यो अब सुक्यो, अब यो सक्यो।
यो तलको
त्यस कारण उहाँ ग्रेडिङ अब सुरु भयो। हेर्नुहोस् है, अब वर्करले यसरी ग्रेडिङ गर्छ। अब कुन टाइपको, जस्तो चिप्स हो कि होइन, सामान्यतया ऊ हो कि, अब उनीहरूले चाहिँ त्यो काटेको हातैले छान्छ त्यो।
हातैले छान्नुहुन्छ त्यहाँ? त्यो माथि चाहिँ मेसिनबाट, तल चाहिँ हातबाट हुन्छ।
हो, त्यो चाहिँ मेसिनबाट, यो चाहिँ म्यानुअली हुन्छ। यस्तो छ।
अच्छा, अब ग्यासिङमा जाउँ।
हो, अब तल जाउँ। यसरी चाहिँ निकालिन्छ र अनि बल्ल तयार हुन्छ। र
अब हामी चाहिँ यो ग्यास उत्पादन हुने अथवा चिस्यान कसरी माथि जान्छ भन्ने एउटा त्यो स्थान छ तपाईँको, त्यो हेर्न जान्छौँ। त्योभन्दा अगाडि अलिकति तपाईँको दुःखका कुराहरू पनि केही सुन्न मन लाग्यो मलाई। पहिला तपाईँ विदेशतिर पनि हुनुहुन्थ्यो भन्ने कुरा आयो।
म चाहिँ वास्तवमा कस्तो थियो भने मैले चाहिँ जब मैले स्कुल पढ्न थालेँ, स्कुल पढ्ने बेला हाम्रो पालामा मैले पढ्ने बेलामा चाहिँ प्रत्येक किताबहरू किन्नुपर्ने हुन्थ्यो।
हजुर हजुर,
एक क्लासबाट 10 क्लाससम्म किताब। मेरो जीवनमा मैले एकचोटि मात्रै ब्याचलर लेभलमा गएर मैले एउटा नयाँ किताब किन्न पाएँ। त्योभन्दा पहिला मैले बिरलै नयाँ किताब पढ्न पाइनँ।
सबै पुरानो किताबहरू पढ्नुभयो।
सबै पुरानो अर्काको त्यो सेकेन्ड ह्यान्ड किताबहरू किन्न सुकामोरमा किनेर पढेँ। तपाईँलाई म एउटा अर्कै कहानी, एउटा कहानी जोडिदिन्छु। 2046 सालमा जब आन्दोलन भयो, आन्दोलन हुँदाखेरि म भर्खरै कलेज गएको थिएँ। म 43 सालको एसएलसी मैले पास गरेको। त्यस बेलामा मलाई नुवाकोट जिल्लाको सबैभन्दा सानो मान्छे जेल बसेको म हो। म 52 यो प्रजातन्त्र प्राप्तिको लागि अब उसमा आन्दोलनमा अब त्यो चाहिँ कति भने 52 दिन म जेल बसेँ।
किन बस्नुभयो त्यो आन्दोलनमा? होमिनु हो।
सुन्नुहोस्, म तपाईँलाई भन्छु। त्यस पछाडि के भयो, अब त्यस्तै त्यस्तै हुँदै न राजनीतिमा म ऊ पनि भइनँ होइन, मेरो त्यो ऊ पनि थिएन। र म अनि फेरि फेरि बाध्य भएर चाहिँ म अनि विदेश पलायन हुनु पऱ्यो। तपाईँलाई म एउटा घटना उ गरिदिन्छु। तपाईँको कतारमा 52 डिग्री सेल्सियस तापक्रम हुन्छ। त्यो ठाउँमा म रोडमा काम गर्न गएको मान्छे हो। र तपाईँलाई म यो पनि जोडिदिन्छु, अहिले म सडकमा जुन किसिमको गाडीहरू चल्छ नि, मेसिनहरू अपरेट हुन्छ नि, त्यो म सबै गर्न सक्छु।
सबै बनाउनुहुन्छ?
इभन होइन, म गर्छु, चलाउँछु, म क्रेन चलाउन अपरेट गर्न सक्छु, बस चलाउन सक्छु।
ए चलाउन सक्नुहुन्छ?
भनेपछि साइकलदेखि लिएर त्योसम्म मैले एउटा क्षमता बनाएर म नेपाल फर्केँ।
स्ट्रगलको कुराहरू यहाँको।
मैले त्यस पछाडि अब दुई पैसा अब कमाइयो होला, दुःख पाइयो होला, सबै कुरा गरियो, तर आफ्नो ठाउँमा किन केही नगर्ने त भन्ने किसिमले यो एउटा हामीले सोच बनाएका हौँ क्या।
हुन्छ, अब हामी यो ग्यास उत्पादन हुने अथवा माथिपट्टि चिस्यान जाने एउटा प्रमुख स्थान चाहिँ यो हो भनेर यहाँले अघि हामीलाई जानकारी गराउनु भएको छ। हामी यहीँबाटै अलिकति इन्फर्म लिन चाहन्छौँ पहिला सुरु यो के भइरहेको छ यहाँनिर।
हो। अब तपाईँको यो चाहिँ कुलिङ पाउन्ड हो, जहाँ तपाईँको पानी झरिरहेको छ।
हजुर हजुर।
यो चाहिँ अमोनिया ग्यासबाट माथि टेम्परेचर उ गर्नलाई, लो गर्नलाई यसले ग्यास उत्पादन गर्छ, के अरे आइस उत्पादन गर्छ माथि गएर। त्यो अमोनिया ग्यास चाहिँ फेरि रिटर्न भएर तपाईँको कम्प्रेसरमा आउँछ। कम्प्रेसरमा आइसकेपछि तपाईँको त्यो हिट हुन्छ। हिट भइसकेपछि त्यसलाई फेरि हामीले यो कुलिङ पाउन्डमा ल्याएर अनि फेरि यसलाई चाहिँ चिसो बनाएर फेरि हामीले यसलाई रिटर्न ब्याक गर्छौँ।
भनेपछि माथिपट्टि जुन चिस्यान गइरहेको छ, जुन चिसो हावा माथिपट्टि बगिरहेको छ, त्यो चाहिँ सबै यहीँबाट गएको, यहीँबाट सेटिङहरू त्यसरी नै मिलाइएको छ होइन?
हो, यहीँबाट गएको हो। यो चाहिँ मिसिन रुमहरू चाहिँ यहाँ इस्टाब्लिस गरेको छौँ र यसले नै यो तपाईँको 80 फिट हाइटसम्म माथिको त तपाईँले युनिटहरू देख्नुभयो हो, त्यो युनिटसम्म यसले चिसो पठाउँछ र त्यो युनिटले त्यो फ्यानले चाहिँ तपाईँको ग्राउन्डसम्म चाहिँ त्यसले चिसो फाल्ने काम गर्छ।
यो सबै गरेर मेसिनहरू पचासौँ लाखका छन् भन्नुभयो यहाँले होइन?
हो हो
यो पनि 50 लाखभित्रकै हो कि छुट्टै?
होइन होइन, त्यो मिसिनहरूको अलग्गै पार्ट हुन्छ, त्यो अलग्गै कम्पनी हो।
अघि ग्रेडिङ मेसिन भन्दा यो छुट्टै हो?
यो मेसिन जुन नेपालमा सप्लाई गर्छ नि यिनीहरू अलग्गै हो,
ए हजुर, यो चाहिँ छुट्टै हुन्छ।
यो छुट्टै हुन्छ। यो चाहिँ कम्प्लिट यो प्लान्टको चाहिँ एउटा हुन्छ। जस्तो तपाईँ ब्याकअपको कुरा गर्नुहुन्छ, यो 200 एउटा यो ब्याकअप भनेको तपाईँको 250 उसको छ। अनि यो चाहिँ यसरी नै यो चिलिङ ऊ गर्न चिसो बनाउनको लागि यसरी युज हुन्छ।
यो फलामहरू चाहिँ किन प्रयोग गरिएको हो?
यो कन्डेन्सर हो तपाईँको, जस्तो तपाईँ हाम्रो फ्रिजको पछाडिपट्टि हुन्छ नि तामाको ऊ, सेम त्यही नै हो।
तामाकै हो कि फलामको हो?
होइन, यो फलामको यो चाहिँ कन्डेन्सर हो। कन्डेन्सरमा चाहिँ यो सेम त्यही फ्रिजिङ सिस्टम नै हो। यो ठुलो ऊ भयो, त्यो चाहिँ हाम्रो ऊ चाहिँ होइन, यो आखिरमा त्यही फ्रिजरकै सिस्टम हो वास्तवमा। कस्तो हुन्छ अरे हाम्रो यो शीत भण्डारको जुन स्टोरेज उसको चाहिँ यो चाहिँ प्लान्ट एरिया हो। यसमा चाहिँ मिसिनहरू जडान गरिएको छ। यसमा चाहिँ अब जति पनि त्यो भित्रको लागि चाहिने टेम्परेचरहरू चाहिँ यहाँबाट मेन्टेन हुन्छ। यहाँबाट अपरेसन रुम हो यो। अब हाम्रो कस्तो हुन्छ भने यो चाहिँ यो तिनवटा चाहिँ हाम्रो कम्प्रेसरहरू जोडिएको छ। यो चाहिँ अमोनिया ग्यासको चाहिँ स्टोरेज ऊ हो, ट्याङ्क हो यो चाहिँ। अब यसरी यो ट्याङ्कबाट चाहिँ हाम्रो सप्लाई हुन्छ। सप्लाई भइसके पछाडि तपाईँको के हुन्छ भने तपाईँको माथि गएर चाहिँ त्यसले आइस ऊ गर्छ, फर्मेसन गर्छ। त्यस पछाडि त्यो जब रिटर्न हुन्छ, रिटर्न भएर आयो कम्प्रेसरमा आइसकेपछि हिट हुन्छ। हिट भइसके पछाडि तपाईँको यो जुन बाहिरको ऊ छ त्यसले चाहिँ यो कन्डेन्सरमा गएर फेरि त्यसलाई चाहिँ चिसो बनाएर हामीले फेरि त्यसलाई त्यही सोही प्रक्रिया अनुसार हामीले चाहिँ फेरि माथि पठाउने कामहरू गर्छौँ।
यो मेसिनहरू हेर्ने एकजना छुट्टै कर्मचारी पनि पालै पालो।
अनि एकजना मात्रै होइन, यसमा चाहिँ यो 24 आवर्सको लागि चाहिँ हामीले 3 सिस्टम 24 घन्टाको लागि चाहिँ हामीले 8-8 घन्टा चाहिँ ड्युटी राखेर हामीले 3जना अपरेटरहरू राखेका हुन्छौँ। यो चाहिँ एकदम सेन्सिटिभ कुरा हो, किनभने उहाँ तपाईँको त्यत्रो जुन स्टोरेज रुमको लागि यसले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। सबै यो म्यानुअली कन्ट्रोल गर्नको लागि 3जना अपरेटरहरू चाहिँ हामीले राखेका हुन्छौँ र उहाँहरूले नै यो सबै अपरेसन गरिरहनुहुन्छ। यो कुनै पनि घन्टा चाहिँ बन्द हुनुहुन्न र त्यसलाई चाहिँ सही रूपमा चाहिँ अपरेसन गरिरहेको हुन्छ। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो 3वटा हाम्रो चाहिँ कम्प्रेसरहरू छ। यो 3वटा कम्प्रेसर चाहिँ कस्तो हो भने एउटा यो फर्स्ट र लास्टको चाहिँ तपाईँको एकैचोटि चल्छ, यसको पावर चाहिँ त्यो ऊ हुन्छ। र अर्को यो चाहिँ फेरि हामीले ब्याकअपको लागि राखेको हुन्छ। जस्तो यो चल्दा त्यो दुइटा चल्दैन, त्यो दुइटा चल्दा यो चल्दैन।
हजुर।
यो चाहिँ सपोज डबल इन्जिन भने जस्तै हो।
ब्याकअप भन्नाले एउटा बिग्रियो भने अर्कोले काम गरोस् भनेर।
हो, अर्कोले गर्छ, त्यसले गर्दा तिनटै सँगसँगै चाहिँ चल्दैन।
हजुर हजुर।
यो सबै अपरेसन गर्नको लागि चाहिँ हाम्रो 3जना ऊहरू राखिएका हुन्छ।
ल हुन्छ सर, अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा नुवाकोट सित भण्डार प्राइभेट लिमिटेडका बारेमा सम्पूर्ण नेपाली किसानहरूलाई के भन्न चाहनुहुन्छ? यो अब अलिकति अझै केही विशेष कुराहरू छन् भने दर्शक सामु केही सेयर गर्न चाहनुहुन्छ?
अब धेरै कुरा त आइसक्यो। तपाईँ म के भन्न चाहन्छु भने मैले भने यो ठाउँ एउटा आलु उत्पादनको एउटा उर्वर भूमि हो, नेपालकै उर्वर भूमि हो। म सबै आलुको लागि भन्न सक्दिनँ। मैले अहिले 3 जातको आलुहरू भने, कार्डिनल आलु होइन, अब त्यो अर्को ऊहरू चाहिँ यो आलु चाहिँ भनौँ अब अलिकति जनमानसको मुखको उसमा उस बोलीको भाषामा भन्नुपर्दाखेरि चाहिँ त्यो निलो आलु भन्छन्। यो निलो आलुको लागि चाहिँ एउटा हब क्षेत्र नेपालकै नुवाकोट हो। र नुवाकोट किन पनि एउटा उर्वर ऊ हो भने कुनै पनि ठाउँमा तपाईँको आलु उत्पादन हुने ठाउँलाई बिगारेर घडेरी बनाउने चलन छ नेपालमा, प्लटिङ गर्ने चलन छ। तर नुवाकोटमा त्यो सम्भव छैन, किनभने आलु उत्पादन खोलाको किनारमा हुन्छ, खोलाको किनारमा घर बन्दैन। त्यसले गर्दाखेरि यसको भविष्य धेरै धेरै माथि छ। त्यसले गर्दा यहाँको किसानलाई किन उन्नत जातको आलुहरू दिनु पर्यो, सम्बन्धित निकायले बिउहरू दिनु पर्यो, मलहरू दिनु पर्यो, खादहरू दिनु पर्यो र उत्पादन भएको जति पनि ऊ छ त्यो चाहिँ हामीले भण्डारण हामी गरिदिन्छौँ र एकदम सहुलियत दरमा हामी भण्डारण गर्छौँ। र त्यो अवसर चाहिँ उठाउनलाई चाहिँ यहाँको जनताहरूलाई हामी आह्वान गर्छौँ। मैले पनि आज 6000 जनताहरूले चाहिँ एउटा राहत पाइरहेको छ। बजारमा आजको मूल्य पनि तपाईँको 80, 90, 100 रुपियाँ होला किलोको होला है, मलाई त्यो थाहा छैन रिटेलमा। तर नुवाकोट शीत भण्डारमा ल्याएर तपाईँले आलु राख्नुहोस्, उत्पादन हुने बेला 20-22 रुपियाँमा पाउनुहुन्छ, तर तपाईँको लागत त 200-250 भन्दा पर्दैन। तर तपाईँ 30 रुपियाँमा अहिले पनि आलु खान पाउनुहुन्छ, तर किन बजारमा 70 रुपियाँ तिर्नुहुन्छ? यो कुरा चाहिँ अवेरनेस हामीले गर्दैछौँ, गर्नुपर्छ। हामी जस्तो युवाहरूले चाहिँ एउटा ऊ देखाउनुपर्छ र उत्पादन बढाउनुपर्छ उहाँले पनि, र उहाँको आय स्रोत यसै बढ्छ। त्यस कारण विदेश गइरहनु जरुरी छैन। र जब आय स्रोत बढ्छ, यी कुराहरूको ज्ञान गुणका कुराहरू उहाँले सिक्नुहुन्छ। यो सबै उहाँको जीवनस्तर, आय स्तर सबै कुराहरू चाहिँ यसले चाहिँ माथि लान्छ। म सबै किसानलाई के भन्छु भने, नेपालकै अरू क्षेत्रको उहाँहरूलाई पनि म के भन्छु भने, तपाईँले कास्कीमा उत्पादन गर्नुभएको छ, हेम्जामा आलु उत्पादन गर्नुभएको छ भने पनि म तपाईँलाई नुवाकोटमा ल्याउनुहोस् भन्छु। किनभने तपाईँलाई आधुनिक स्टोरमा राखेर आधुनिक प्रविधिबाट, यस्तो प्रविधि भित्रेको छ तर अलि लेटेस्ट हो। मैले अघि नै भने तपाईँलाई एउटा ग्रेडिङ मेसिन लेटेस्ट छ होइन, अरू धेरै कुराहरू लेटेस्ट छ, मेसिनहरू लेटेस्ट छ। त्यसले गर्दा ती कुराहरूलाई पनि उहाँहरूले चाहिँ आफ्नो बनाउन जरुरी छ। त्यसले गर्दा म उहाँहरूलाई त्यही आह्वान गर्छु।
हुन्छ, यहाँले यो हाम्रो लागि अलिकति एउटा नयाँ विषय पनि र हामीलाई यो नुवाकोट शीत भण्डार प्राइभेट लिमिटेडको सम्पूर्ण बिल्डिङहरू भिजिट गराउनु भयो, आलुहरू यसै गरी चना केराउहरू कसरी स्टोर हुन्छ भन्ने विषयमा विभिन्न प्राविधिक ज्ञानहरू पनि दर्शकलाई राखिदिनु भयो भने अन्य जानकारी पनि हामीलाई गराइदिनु भयो। तपाईँको यो अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। नमस्ते।
हस् त, नमस्ते।